होइन, यो आन्दोलनले अब के नेताहरू अब जेल जान्छन् त?
होइन, जेल जानेमा त कानुन अनुसार जानु पऱ्यो नि। त्यो यसै कसैले कसैलाई हेर्नुहोस्, एउटा कुरो
यिनीहरूले राम्रो गरेन, भ्रष्टाचार गर्यो भनेर त अनिखेर चाहियो नि त राजा, अनि यिनीहरूले जेल हाल्नु पऱ्यो नि त त्यहाँ।
हो, त्यसको लागि त होइन, त्यो जेल हाल्न त यसै हुँदैन नि त, कानुन अनुसार जेल हाल्नु पऱ्यो नि। जस्तो हो के गर्नुपर्छ भने राजा संस्था स्थापित भएपछि एउटा प्रधानमन्त्री त यिनीहरूमध्ये एउटा हुन्छ नि, यिनीहरू होला नि, यिनीहरूमध्ये एउटा होला नि, बा एउटा कुनै एउटा मान्छे होला, बाहिरको मान्छे होला।
यिनीहरूमध्ये एउटा हुन्छ, के फाइदा भयो?
राजा होइन, राजा प्रधानमन्त्री हुने कुरा त भएन नि त।
यिनीहरूबाटै भयो भने त कामै भएन नि,
हामी नागरिकमध्ये एउटा होला भन्नुहोस् न, या नवराज्य हुनु होला, या केशर बहादुरजी हुनु होला, होइन।
होइन दलबाटै भयो भने त काम भएन नि त। दल
यिनीहरूमध्ये मतलब भोलि शेखर आउन सक्छ, शेखर कोइराला, जो पनि यिनीहरूमध्ये कोही आउन सक्छ नि, होइन।
को?
भोलि गगन आउन सक्छ, भोलि विश्वप्रकाश आउन सक्छ।
भनेपछि यो 15 गते वार्का पार हुन्छ
हुँदैन,
के भनेर
धक्का चाहिँ हुन्छ, एक धक्का चाहिँ जान्छ। धक्का त लगभग अलिअलि ऊ चल्न थालिसकेको छ, चलायमान हुन थालेको छ, अलि भूकम्पको चाहिँ स्टार्ट भएको छ।
भूकम्प आउनु थालेछ।
15 गते एकचोटि धक्का हान्छ है, र वैशाख जेठ त्यो अलिक टाइम त लाग्छ नि। अब यिनीहरूको एक्सनमा भर पर्छ।